What's up, everybody? Welcome to a brand new episode of Nepali Lifestyle with me, your boy Girish. This is another episode of our new sequel called Travel and Food Vlogs. र यो एपिसोडमा चाहिँ हामी आइपुगेका छौँ ककनीमा। ब्युटिफुल एरिया। तपाईँहरू पहिला पनि आउनुभयो होला, सानोमा फ्यामिलीसँग पिकनिक खेल्न आउनुभयो होला, या तपाईँ डेटमा आउनुभयो होला। It's so many reasons for you to come to Kakani. तर हामी चाहिँ ककनी आज किन आएको छौँ भन्दाखेरि to stay away from that sun. अहिले काठमाडौँमा पनि एकदम गर्मी भइरहेको छ, तराई गर्मी भन्दा केही कम छैन काठमाडौँ गर्मी। So we want to come out र यहाँ चाहिँ अलिकति घाम छ, तैपनि still so many trees out there, हावा आइरहेको छ and then it's beautiful out here. चराको आवाज सुन्न सक्छु म। It's beautiful guys. More of the story one more time I want repeat this, go out and play, have some fun, life is beautiful. Let's keep going guys. Kakani, check it out. So much fun, so much fun. अब चाहिँ हामी let's go back to the car. काठमाडौँदेखि कलङ्कीसम्मको यात्रा हामी सर आउँ अनि त्यसपछि यहाँदेखि कन्टिन्यू गर्ला। Welcome to the vlog, let's go. जहिले पनि म यहाँको बेला पानी परिरहेको हुन्छ, आज पानी चाहिँ परिरहेको छैन, बट स्टिल एकदमै रुखे रुख भएको हुनाले सेड छ, दामी। काठमाडौँ गर्मीबाट हल्का फ्रेस भइरहेछ। यतापट्टिबाट शिवपुरी निकुञ्ज गइन्छ है गाइज। बाइपास अलिकति माथि आएपछि गाइज मुड्कु भन्ने ठाउँ आइपुगिन्छ, अनि त्यहाँबाट लेफ्टमा चाहिँ शिवपुरी निकुञ्ज छ, अनि त्यहाँबाट हामी सिधै माथि जाँदैछौँ अब ककनीतिर। रजनीशको औषध ओपन गर्दैछौँ हामी। धुलो धुलो गाइज, धुलै धुलो, धुलै धुलो। ओहो, ए छेउमा लड्ला, एकदम नजिक छ हामी त।
होइन, यो छिर्छ उताबाट।
यस्तो धुलो गाइज, भिजिबिलिटी के देख्दैन, अगाडि ड्राइभ गर्ने गाह्रो हुन्छ। अनि ट्रकहरूले पनि एकदम पेल्छ, as you all know. Guys हेर्नु यस्तो धुलो छ, अब केही नै देखिन्न अगाडि होइन, पुरै हुस्सु लागे जस्तो, तराईतिरको शीतलहर चलिरहेको जस्तो छ। तर के गर्नु, ड्राइभ गर्नै पर्यो।
बत्ती बालेर हिँडेछौँ हामी।
बत्ती बालेर पनि के भन्नेवाला छैन। अहिले नेपाल पुरै बन्दैछ गाइज, जता गए पनि बाटो बनिरहेको छ, फराकिलो हुँदैछ। तपाईँ बर्खा सुरु हुनुभन्दा पहिला नै आउनु, किन भन्दाखेरि एकदमै चिप्लो जस्तो मलिलो माटो छ यो। पानी पऱ्यो भने त तपाईँको ड्राइभ गर्नलाई ब्रेक लाग्यो, चुई चुई चुई, you know what I'm saying? एकदम गाह्रो हुन्छ चलाउनलाई। स्ट्रबेरी, अनि यो चाहिँ ऐसेलु, ऐसेलु स्ट्रबेरी, यो चाहिँ काफल।
आइसक्यो। यो कापड हजुर।
स्ट्रबेरी कस्तो छ खाइदिउँ अलिकति?
खानु खाने एउटा चाख्नु
एउटा चाख्न पाइयो नि होइन?
पाउँछ।
बोनी भएको छैन, बोनी
ए हो, यतैतिर फल्या हो।
हजुर, यो यसको ऊ त्यो टारो राख्नुपर्छ।
नधोइकन खाने पच्छ मेरो पेटले।
पस्छ, धेरै खायो भने के छ?
नुन हाल।
नुन हालिदिनु। गुलियो खालको चाहिँ कुन छ?
गुलियो खाने यो खाने।
यो पहेँलो चाहिँ दामी देखिने क्या।
त्यो
त्यो जाँदै कालो।
लास्ट अमिलो गाइस यो।
काफल।
काफल चाहिँ लास्ट अमिलो।
कहाँ अमिलो हुनु?
जाँदै।
यसको स्वादै यस्तो हो, जातै यस्तो, उहाँले भनेको जस्तो यसको जातै यस्तो अमिलो टाइपको।
नुनको हाल्नु है, नुनको
तर बाटोमा चाहिँ यो स्ट्रबेरी काफल मोडहरूमा तिन चारजना मिलेर सँगै बसेर स्ट्रबेरिजहरू बेच्दै बसिरहनु भएको रहेछ।
ए अझै पुगेकै छैन हामी।
पुगेको छैनौँ नि हामी।
ए त्यस्तो टाइप हो।
हामी कुन एरियामा छौँ? रानी पौवा हो कि ओखर पौवा हो कि कुन पौवा हो? अझ हामी खानी खोला भन्ने लोकेसनमा छौँ। हामी तारकेश्वर नगरपालिकाको गेट कटेर ओखर पौवा पनि कटेर अहिले छाताको तल अलिकति शीतल मनाउँदै पेप्सी खाँदै। अहिले एसी पनि बन्द गरेपछि हामीले झ्याल खोलिरहेछौँ। एकदम दामी भइरहेछ, वेदरले बबाल साथ दिइरहेछ। यहाँ आउने बित्तिकै एकदम शीतल गाइस। मसँग चाहिँ आज मेरो मामाको छोरा छ, यसको रियल नाम चाहिँ श्रेय ढुङ्गेल। हामी चाहिँ घरमा यसलाई काना भनेर बोलाउँछौँ। त कहाँ पढ्छौ सर इन्डियामा?
म किट युनिभर्सिटी भुवनेश्वर।
भुवनेश्वर?
हजुर, भुवनेश्वर त्यो कलकत्तादेखि साउथ ओडिसा स्टेट।
भुवनेश्वर भने कहाँ? के पढिरहेको?
सिएसई, computer science engineering.
सिएससी भने computer Engineering.
हजुर,
अनिखेरि यो चाहिँ अहिले इन्टर्नसिपमा काठमाडौँ आएको थियो। सो I decided हुन्छ नि काठमाडौँ आएको बेलामा यसलाई घुमाइदिउँ भनेर। यो चाहिँ पहिला ककनी आएको थिएन, आएको थिएछ त ककनी?
आएको थिइनँ, First time.
फर्स्ट टाइम? तर रमाइलो भइरहेको छ। यो जन्मिया चाहिँ फेरि काठमाडौँमै हो है, फेरि बस्नु चाहिँ अहिले विराटमा बस्छ, ए पढ्न इन्डियामा पढिरहेको छ, तर जन्मिएको काठमाडौँमै हो, तर ककनी आएको थिएन रहेछ। र आज दाइले घुमाउँदैछ ककनी, रमाइलो भइरहेछ नि त।
सही हो, रमाइलो भइरहेछ बवाल।
सही हो, सही हो, सही हो। लाइफ is good है guys. Enjoy, enjoy, enjoy. Welcome to Kakani. बाहिर चाहिँ के घुम्न आइपुगेको?
हजुर दाइ, लास्ट टाइमको एक्जाम सक्यो ल।
सही हो, सही हो, राम्रो काम गर्यौ।
नाइस।
एक्जाम सक्यो?
हजुर।
ल बधाई छ है। ल गाइज होइन, यहाँ मोर्गन कलेजका केटाहरू पनि भेट भयो। 11 क्लास पास भएर भर्खर अब जाँच सकेको हुनाले कहाँ घुम्नु कहाँ घुम्नु भनेर ककनी आएको।
1 2।
हस् हस् हस्, ल इन्जोय गर न त, तल भेटौँला।
दाइ, thank you है, meet you दाइ। हस् दाइ, thank you.
हस्।
ल केटाहरू त्यहाँ फोटो खिचेर बस्छ।
ए तिम्रो ग्याङ चलाउँछ गाइस? यहाँ मोडर्न कलेजको केटाहरूको अरू अगाडि एक दुईजना केटाहरू अलरेडी अगाडि बसेर फोटो खिचिरहेको थिएँ, उनीहरूसँग पनि भेट हुँदैछ होइन।
This is Nepal क्या दाइ।
Everywhere you go is beautiful. This is Nepal. हामी भ्लगमा पुरै आइसक्यो नि। ल भाइ भ्लगमा आउँछ अरे, आइज त। भाइको नाम फोन नम्बर सब भनिदिनु पऱ्यो। क्वेसन डेडिकेसन के छ भनेदेखि
गिरिश दाई नै हो मलाई मनपर्ने।
सही हो, सही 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 हो, सही हो, सही। गाई जस्तो आराम है, म त पुरा ढल्केर एक राउन्ड होइन, घाँस पनि सफा छ, मैला पनि छैन, यहीँ सुत्दिनु मन लागिरहेको छ मलाई चाहिँ। मेन कुरा चाहिँ एकदम रिल्याक्सिङ क्या, यहाँ आउने बित्तिकै सरर हावा, एकदम रिल्याक्सिङ, एकदम रिल्याक्सिङ। तर अलिकति यो चाहिँ बाख्रा जल छुच्चो हुन्छ, लात हानिदिन सक्छ। खुसी लाग्थ्यो देख्दा आफ्नो चरित्र, सर्कलमा थिए राम्रा राम्रा मित्र, फिजिकली र मेन्टली थिए सबल, आउट नलेज राख्थे क्लासमा थियो ऱ्याङ्क अब्बल, ग्रेजुअली आयो टिनेज लाइफको चहल पहल, सिगरेट पिउन जान थाले साइडको पसल, डे बाई डे बिग्रदै गयो मेरो ताल, बनाइ छाडे जीवनलाई आखिरमा बेहाल। त्यो लाइनहरू देखिरहनु भएको छ, त्यहाँनिर लाइनहरू देखिरहनु भएको छ, त्यही बाटो आएको हामी। It was a good drive. ओ ल हल्का रक क्लाइम्बिङ टाइपको भयो क्या गाइस। म चाहिँ आइज नि त, ल म सधैँ त यति त हो। This all you gotta do bro. मजा नै आइरहेछ, थाकी पनि रहेछ। यहाँ बस्ने कुरा पनि छ, जहाँबाट तपाईँ अब्जर्भ गर्न सक्नुहुन्छ, यो राम्रो सिनिक भ्यूहरू हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। अनि जहाँ पायो त्यो पिकनिक नखेल्नु होला। अनि डेडिकेटेड पिकनिक स्पट पनि छ यस्तो खालको, जहाँ तपाईँ पिकनिक इन्जोय गर्न सक्नुहुन्छ, होइन त दिनेश काजी? अहिलेको भाइहरू पनि त्यहाँ भेट हुन्छ। अब तिनीहरूलाई बाई भन्छौँ। अब हामी फिर्ता जाँदैछौँ गाइस, उकालो चढ्दै चढ्दै थाकी थाकिकन एक्सर्साइज गर्दै। ल भाइहरू बाई भन्न आएको।
दाइ,
फैलिएर अट्छ नि, वाइट छ नि।
हाम्रो गिरिश दाईको होइन च्यानलमा एकदम नामी भ्लगर हुनुहुन्छ, म्युजिसियन कन्सर्टहरू बवाल हुन्छ होइन, दाईको हेरेर हुन्छ।
अँ ए सही हो, धन्यवाद।
सबैजना सब्सक्राइब गरिदिनु होला होइन, च्यानल सपोर्ट गरिदिउँ, सेयर गरिदिउँ है दाईको एकदम धेरै।
सही हो। See you. हामी गाडी अगाडि नै राखेर हिँड्दै गएको हो तलसम्म, त्यही गर्दा माथि आउँदा वाल थाकेछ गाइस। गाडी तल छ तर लास्ट गरिब भएको हुनाले थाकेँ गाइस। र यहाँ फुटबल खेल्दैछ बच्चा बच्चीहरू, यो पनि हेरिदिउँ एकछिन। सब तिमीहरू यहीँ हो घर, नजिक नजिकै हो, भागेर त होइन नि? ए हाफ टाइम भयो। स्कुल खै, यही स्कुल? तिम्रो स्कुलको नाम भनिदेऊ त।
Shri Kakani Ganesh basic school.
के नाम फेरि तिम्रो?
Devraj.
Devraj.
म अहिले 6मा।
के बोकिरह्यो हो? खाली छ त तपाईँको डोको? अझै पनि नेपाली लाइफस्टाइलहरू, गाउँले जीवनहरू अझै पनि बाँकी छ, गाउँभन्दा बाहिर निक्लिनुपर्छ।
Do you go into the Gao?
Where?
Do you continue in this way?
Yeah.
Okay, can we come with you?
Yeah, sure.
Oh, thank you.
अलिकति लिफ्ट दिइरहेछौँ। Hello.
Hi.
Both of you guys from France, right?
Yes. Yeah.
And these guys are volunteers. These guys are helping here at Tin Piple भन्ने ठाउँ। What's the best thing you think about Nepal?
The diversity of the landscape and the kindness of people. Yeah.
Thank you.
You're welcome.
कस्तो शीतल छ, बब्बाल बिन्दास दामी हावा आइरहेछ। श्रेय कस्तो भयो त तेरो?
दामी भयो नि आज नयाँ ठाउँ ककनी घुमियो, फर्स्ट टाइम मेरो होइन।
फर्स्ट टाइम होइन त?
यहाँबाट सबै भ्यू देखिरहेछ होइन। यहाँ बसेर आधा घन्टा यत्तिकै बसेर हेर्नु पनि मजा आउँथ्यो होला होइन। तर अब हामी बिस्तारै पुग्दैछौँ घरतिर पनि।
Alright guys, it was a beautiful day at Kakani. एकदम रमाइलो भयो होइन। वेदर पनि यहाँ त राम्रै रहेछ, घाम लागेको छैन, तर ककनी वाज अनदर लेभल। बतासे डाँडा एकदम राम्रो हावा, scenic, so many things you can go to Kakani for. Trout फिसको लागि जान सकिन्छ। You can take a family, go for picnic or just get away, go outside your house, enjoy. Life is beautiful, have fun and play. Comment, subscribe, सबै कुरा गर्नु होला। रिचुअल्सहरू, नोटिफिकेसन स्क्वाड, घन्टी squad, thank you so much. Life is beautiful. My merchandise is available नेपालमा पनि विदेशमा पनि। Link is in the description. I'll see you on the next episode. Peace. पुरानो पुरानो ट्राभल भ्लग्सहरू हेर्नु नबिर्सिनु होला।